So alright guys, once again welcome back. र आजको भिडियोमा चाहिँ म तपाईँलाई हैन बाइक किन्न त सजिलो छ, बट बाइक किनेपछि त्यसको मेन्टेन गर्न, सर्भिस गर्न कतिको गाह्रो छ, तपाईँको सर्भिस कस्ट कति आउँछ हिसाब गरेर देखाइदिन्छु है त। र बाइ the way यो चाहिँ मेरो अपाचे RTR 160 160 सीसीको बाइक हो। This is my personal daily use bike है। र आजको भिडियोमा चाहिँ र यो बाइक चाहिँ मैले ठ्याक्कै किनेको चाहिँ आज हिसाब गर्दा चाहिँ ठ्याक्कै 21 महिना भइसकेको छ है त। र ड्युरिङ this time फ्रेममा चाहिँ 21 महिनामा चाहिँ मैले बाइक चाहिँ झन्डै झन्डै कति चलाएँ भन्दाखेरि मैले खासै चलाउँदिनँ है, 12,398 भनेपछि लगभग लगभग मेरो बाइक चाहिँ यो 21 महिनामा चाहिँ 12,400 रुपियाँ ए 400 किलोमिटर चाहिँ चलिसकेको छ त। अब हिसाब गरौँ। र मेरो बाइकको चाहिँ एउटा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि मलाई चाहिँ यसले मजाले तपाईँलाई 50-55को माइलेज चाहिँ दिइरहेको छ है। र ठिक छ, मेरो 21 महिनामा गुडेछ 12,400 रुपियाँ 400 किलोमिटर। र राउन्ड फिगरमा म चाहिँ 50कै माइलेज लिइदिन्छु है। र 50को माइलेज लिने हो भने मेरो बाइकले चाहिँ यो 21 महिनामा चाहिँ 248 लिटर पेट्रोल खाइसकेको छ। र राउन्ड फिगरमा पेट्रोलको कस्ट पनि राखिदिउँ 158 रुपियाँ। सो भनेपछि तपाईँको 39,184 भनेपछि ठ्याक्कै भनौँ न यसलाई पनि राउन्ड फिगरमा 40,000 मानिदिउँ न है, 40,000 रुपियाँ चाहिँ मेरो बाइकले चाहिँ पेट्रोल खाइसकेको छ है। र त्यसपछि मैले यसलाई सर्भिस पनि गरेको छु नि त। मेरो 12,400मा मैले बाइकलाई चाहिँ नर्मलतया 2,000 किलोमिटरमा बाइक सर्भिस गरिदिन्छु है। र 2,000 किलोमिटर भनेपछि 6.2 टाइम्स मैले चाहिँ सर्भिस गरेँ। र एकचोटि सर्भिस गर्दा चाहिँ मेरो मोटामोटी 1,500 रुपियाँ लाग्छ भनेपछि 9,300 रुपियाँ चाहिँ भएछ। 9,300 र अघिको 40,000 भनेपछि मोटामोटी राउन्ड फिगरमा चाहिँ 40,000, 50, 49,000 राखिदिउँ न, किनकि अघिको 40,000 प्लस अहिलेको यो 9,300 है। र मैले चाहिँ यो 21 महिनामा चाहिँ त्यस्तो खासै एक्स्ट्रा केही खर्च चाहिँ गरेको छैन। एकचोटि मैले बाइकको यो क्लच केबल चेन्ज गर्दा चाहिँ मेरो 400 रुपियाँ लागेको थियो। यही हो है। भनेपछि मेरो 21 महिनामा चाहिँ मोटामोटी 49,700 खर्च भएछ। र प्लस मैले चाहिँ यो बाइक चाहिँ दुईचोटि रिन्यू गरेँ क्या है। र मेरो रिन्यू गर्दा चाहिँ दुई वर्षको, एक वर्षको रिन्यू हुन्छ 8,500 प्लस अर्को वर्षको रिन्यू फेरि गर्दा 8,500, मोटामोटी गर्दा चाहिँ मेरो चाहिँ अहिलेसम्म चाहिँ यो रिन्यू चाहिँ टोटल हुन आउँछ। यो रिन्यू चाहिँ बाइ the way मैले इन्सुरेन्स शुद्ध गरेर है, हुन त बाइकको रिन्यू 6,500 हो, बट त्यसमा इन्सुरेन्स थर्ड पार्टी इन्सुरेन्स गर्दा यताउता गर्दा 2,000 लाग्छ, त्यही भएर मैले 8,500 गरेको है। र भनेपछि मेरो मोटामोटी यो 21 महिनामा चाहिँ मैले यो बाइकलाई चाहिँ 66,700 रुपियाँ खर्च गरेँ है। र त्यहीमाथि अब यताउता होइन कहिले कहिले टायरहरू हावाहरू हाल्दा यताउता कसकास गर्दा राउन्ड फिगरमा मानौँ चाहिँ मैले यो बाइकलाई चाहिँ 21 महिनामा 67,000 चाहिँ मैले चाहिँ यो बाइकलाई चाहिँ खर्च गरिसकेको छु है त। र यो 21 महिना भनेपछि पर मन्थ मैले कति खर्च गरेको छु? ओ my God, मैले यार यो बाइकलाई 21 महिना पर मन्थ मेरो खर्च हुन्छ यो बाइकमा लगभग लगभग 3,190 रुपियाँ भनेपछि ठ्याक्कै 3,032, 3,200 रुपियाँ भनौँ न है राउन्ड फिगरमा के। सो भनेपछि यो बाइक चाहिँ प्रत्येक महिना चाहिँ बाइक लिएपछि मैले यो बाइकको पर मन्थ मेरो चाहिँ यो बाइकमा चाहिँ 3,200 रुपियाँ खर्च भएको रहेछ त। सो देख्नुभयो यति कस्टली छ कि बाइक तपाईँले मेन्टेन गर्न के। सो भनेपछि 3200 भनेको चाहिँ अलमोस्ट तपाईँको एउटा बच्चाको चाहिँ स्कुल फी जस्तै हो है, OMG है त। धन्न अझै मेरो बाइक चाहिँ अलिकति लो मेन्टेनेन्स छ होइन, मतलब माइलेज धेरै दिन्छ र thank God अहिलेसम्म बाइकमा कुनै पनि त्यस्तो पार्ट्सहरू केही चेन्ज गर्नु परिरहेको छैन कि, अदरवाइज कति होइन खर्च हुँदैछ। सो बेसिकली मैले यो भिडियोमा चाहिँ फेरि तपाईँलाई अत्ताउन थालेको होइन है। सो बाइकै नकिन्नु, बाइक किन्नु र काम छैन, एकदम खर्च धेरै हुन्छ भनेको होइन। डेफिनेटली बाइक किन्नुपर्छ होइन, यसले हाम्रो डेली युजमा हामीलाई धेरै राम्रो हेल्प गरेको छ, हाम्रो कामहरू छिटो छरितो हुनलाई होइन, पक्का पनि यसले काम गरेको हुन्छ डाइरेक्ट इन्डाइरेक्ट रूपमा है। बट मैले भन्न खोजेको के भन्दाखेरि बाइक लिँदा चाहिँ तपाईँको चाहिँ आफ्टर तपाईँको बाइक लिइसकेपछि तपाईँको खर्च चाहिँ यति हुन्छ भन्न खोजेँ कि तपाईँको बाइक मेन्टेन गर्न चाहिँ धेरै गाह्रो छ कि। अझै भनौँ न मेरो बाइकले त धन्न अझै माइलेज राम्रो दिन्छ, अझै तपाईँको अलिकति बाइकले झन् माइलेज त 25-30 दियो भने त झन् तपाईँको खर्च धेरै हुन्छ। यदि तपाईँको सर्भिस कस्ट पनि 2500 3000 आयो भने झन् तपाईँको चाहिँ के हुन्छ त बढी खर्च हुन्छ त। सो साथीहरू होइन, सुरुमा त हामीले बाइक लिन्छौँ होइन, यताउता सेभिङ गरेर पैसा यताउता खोजखाज गरेर अथवा फाइनेन्समा पनि हामीले बाइक निकाल्छौँ। बट रिमेम्बर है, बाइक किन्नु ठुलो कुरो होइन कि बाइक किनिसकेपछि त्यसलाई आफ्टर मेन्टेन गर्नु, बाइकलाई चलाउन चाहिँ निकै ठुलो कुरो हो कि। सो मैले भनिहालेँ नि 21 महिनामा मेरो लगभग लगभग 77,000 खर्च भइसकेको छ यो बाइकमा। मैले पनि खासै अझै हिसाबै गरेको थिएन है। सो आज हिसाब गर्दा यति हुँदो रहेछ है। सो डेफिनेटली धेरै सिसीको बाइकहरू किन्नुहुन्छ, अलि महँगो अलि हायर सिसीको बाइक, अलि प्रिमियम सेगमेन्टको बाइक किन्नुहुन्छ भने चाहिँ एकचोटि अलिकता यो कुरालाई पनि ख्याल राख्नु होला। यदि तपाईँहरू सक्नुहुन्छ, मेन्टेन गर्न सक्नुहुन्छ भने definitely you should buy. Otherwise अलि तपाईँ फाइनेन्समा लिनुहुन्छ, अलि तपाईँको स्यालेरी अलिक कम छ होइन, अलि मेन्टेन गर्न गाह्रो हुन्छ भने चाहिँ प्लिज यो हायर सिसीको प्रिमियम सेगमेन्टको बाइक चाहिँ तपाईँले चाहिँ लिनु होला है। बाइक लिन त सजिलो छ, बट त्यसलाई मेन्टेन गर्न एकदम गाह्रो छ। झन् हायर सिसीको बाइकहरूको तपाईँको माइलेज पनि हुँदैन, सर्भिस खर्च पनि धेरै हुन्छ, झन् तिनीहरूको त पार्ट्सहरू पनि महँगो हुन्छ कि है। सो फेरि नातिन है, मैले अताउनु खोजेको होइन, मैले भन्न खोजेको just keep in your mind कि है, तपाईँ यो दिमागमा यो कुरा राख्नु कि बाइक किनेपछि बाइक पाल्न चाहिँ अलिकति गाह्रो छ भन्न खोजेको है। So alright guys, thank you so much for watching. र प्लिज तपाईँहरू पनि कुन बाइक चढ्दै हुनुहुन्छ र तिनीहरूको तपाईँको पर मन्थ खर्च कति हुन्छ कमेन्ट सेक्सनमा गएर भनिदिनु होला। र यो मेरो बाइकको चाहिँ पर मन्थ खर्च चाहिँ 3200 रहेको छ त। So alright guys, thank you so much for watching. Video तपाईँलाई इन्ट्रेस्टिङ लाग्यो भने प्लिज लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्त बिदा लिन चाहे, बाई।